हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। आज चाहिँ हामी इस्कुसको जरा खाँदैछौँ। जरा चट्ट शर्मिला चाहिँ यस्तो इस्कुसको जरा सरा भनेपछि चाहिँ एकदम जाँगर गर्छ कि खन्नलाई। अनि हामी चाहिँ अब इस्कुसको जरा खान जाँदैछौँ है साथीहरू। कहाँ खन्ने हो?
हेलो साथीहरू, उयो पर गाह्रोको खन्नुपर्छ होला हौ।
ल हेर न,
गाह्रो भत्काएर खन्नु सजिलो हुन्छ नि त।
ल ल ल ल ल ल ल ल खन्नेहरू ल्याउँदैछ कोदाली। ए छ रहेछ त्यहीँ, देख्दैछु कोट्याउने चिजहरू लिएर।
ल है,
ल हेर्न न, ल हेर्नुहोस् हाम्रो चाहिँ किबी बारी, यहाँ किबी पुरै पाकेर फलेर झरिरहेछ, बिक्री नभएर बिजोक छ या खाँदा खाँदा। हरियो छ त इस्कुसको झाङ त यार। ल यहाँभित्र हामी चाहिँ इस्कुसको जरा खन्दैछौँ अब मजाले। यस्तो छ है। कसलाई चाहिँ यहाँको चाहिँ होला खन्ने, त्यो त पोहोर खनेको होइन?
कुन चाहिँ यही त हो नि, यहाँ भएको
होइन होला। पोहोर खनेको चाहिँ कुन चाहिँ?
पोहोर खनेको त यता लडी गएर मरिगएको छ त यसको।
छैन रहेछ।
कहाँनिर
झाङमा है, इस्कुसको झ्याङमा यस्तो छ। ल हेर्नुहोस् है, हाम्रो इस्कुस रोपेको ठाउँ, यसको धाना चाहिँ बेसरी फलेको छ। धाना खासै मन पराउँदैन गाउँघरमा, बेसरी हुन्छ र पनि होला। सहर बजारमा भए त चिज हुन्थ्यो, के गर्नु अब।
गाह्रो हौ तर
इस्कुसको जरा खानु त खुब सजिलो छ है,
गाह्रो लाउनु चाहिँ फेरि
पछि गाह्रो लाउनु गाह्रो छ त। बोटै हरियो छ त, खासै मिठो भएको छैन होला हौ। ल साथीहरू, अब शर्मिलाले बक्की भुवाक खन्दैछ इस्कुसको जरा, कति निकाल्छ हेर्नु होला है त। आज इस्कुसको जरै खाने हो कि के हो? खाना नपकाउने?
म त भातै खाएको खाने, तपाईँलाई पकाइदिन्छु नि।
मलाई त जाडो जाडो हुँदैछ, खाना खानुपर्छ होला। चिसो एकदम बढाएको छ हाम्रो चाहिँ अहिले गाउँघरमा, अनि चिसोले गर्दाखेरि यसो अलिक गाह्रो गाह्रो भइरहेछ मलाई चाहिँ। त्यही भएर साथीहरू आज चाहिँ शर्मिला चाहिँ इस्कुसको जरै खाने भने चाहिँ म चाहिँ अब खानै खानु पर्यो। अलिक खन्च खन्च टाइप पनि छु कि म, भातै खोज्छु कि म चाहिँ प्रायः जस्तो खानामा। फलेको छैन कि क्या हो जरा त, देख्दिनँ त म त अनि। छ हेर्नुहोस् चाहिँ इस्कुसको जरा अब चाहिँ निकाल्न थाली शर्मिला राईले। आमा
कस्तो ढुङ्गाले गर्दा बाङ्खुरे गएर पनि यता गएछ नि
एक मिटरकै छ कि क्या हो र त, खाने मुखले झिङ्गो जुङ्गाले छेक्दैन भने जस्तो यता उता बढ्दै गरेको बाङ्गेर उता गएछ ढुङ्गाको कारणले।
रहेछ।
निकै तलसम्म गएर रहेछ है। आमा ल हेर्नुहोस् है साथीको जरा,
तल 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 रहेछ। कोदाली
जरा त फलेको छ कि के हो, निकै टन्नै है।
त्यसोले
ल यहाँ चाहिँ छ होला एक डोको जति। अहिले खाइहालेर माघे सङ्क्रान्तिमा चाहिँ के खाने हो?
पर छ, तर पर पर पनि बोट।
पर छ, कतिको फलेको छ? गतलो गतलो छ हौ।
यो आधी निस्क्यो, यो यता गएको रहेछ अझै। ए यो चाहिँ यहाँ माथिदेखि नै रहेछ त भनेपछि।
भक्कु लामो।
है साथीहरू, म जत्रै रहेछ इस्कुसको जरा हो। यहाँ हेर्नु त मेरो ल यहाँ आमा डोको अन्त बाहिर टक्क यहाँ हेर्नु न,
आमा कति लामो पुग्छ होला हौ।
हामीले मात्रै।
के निकाल्ने होला है शर्मिलाले। ऊ राम राम ठुलो रहेछ त, हाँगा सरेको रहेछ है।
लु त्यो पुग्छ, जाउँ ल, जाउँ ल, त्यो पुग्छौँ।
ल ल ल ल
इस्कुसको जरा साथीहरू।
10-12 केजी जति भएको पुगिहाल्छ नि। जाउँ म्याडम ल,
ओके, पछाडि पो तान्दैछ गरेछु इस्कुस त।
10 केजी जति त छ होला है।
लु अब लाग्यो इस्कुस र।
ल आज भातको साटो नै खाने भन्दैछ हाम्रो शर्मिला राईले इस्कुसको जरा। 4 बजेको हो। नखाउ न त माया लाग्दैछ भने, नखाउ न त माया लाग्दैछ नि। मिठो चाहिँ कतिको मिठो छ?
खोइ अब उसिनेर खाऊँ अनि खाऊ हुन्छ हौ इस्कुस नि।
कत्रो कत्रो बोक्रा भएको मिठो जान्छ।
बोक्रा चाहिँ खक्रक्र हुने कि, तर चोइटै चोइटै छ के।
अलिक मजाले धोए। आज चाहिँ यसको एक कुकर पकाएर खाने हो। कसलाई इस्कुसको जरा मनपर्छ साथीहरू,
यो त
जसलाई मनपर्छ इस्कुसको जरा साथीहरू, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। उडायो पछ्यौरी पछ्यौरी उडायो। जाडो एकदमै बढाएको छ साथीहरू। जाडोबाट जोगिनको लागि चाहिँ एकदमै न्यानो न्यानो कपडाहरू लाउनु होला अनि एकदमै तातो झोलिलो पदार्थहरू खानु होला। सेन्त्रेमले पनि तातो चाहिँ गर्छ भन्छ, तर सेन्त्रेमहरू चाहिँ नखानु होला है। ल यस्तो छ हाम्रोतिर चाहिँ अब रात पर्दैछ। हाम्रो गाउँघर चाहिँ यस्तो छ हेर्नुहोस्। आकाश, यी तलतिरको टोलहरू, यता परतिरको टोलहरू। ए बाँच्नु खोज्दै थियो केटो यार, बाँच्नै सकेन हौ। जाडोमा सुप होला है केटा, सुप।
चाहिँ इस्कुस बसाउने हो यहाँ, छोप्नु मिल्दैन, हेर्नु माछा।
ल भाइ ल, यहाँ चाहिँ इस्कुसको जरा अब पाकेर रेडी हुन बित्तिकै खाने हो।
अब चाहिँ यहाँ पाकेको छ हाम्रो यो इस्कुसको जरा।
जिब्रो पनि हाल्यो कि क्या?
अलिक पछि लाग्यो।
ल हेर्नुहोस् है, इस्कुसको जरा स्पेसल पाकेछ।
चाहिँ पाकेको छ साथीहरू। अब म चाहिँ यहाँ तरकारीको लागि
म चाहिँ भातै खानु पऱ्यो भनेर तातो जाडोमा
अनिल राई चाहिँ भातै खानुहुने अरे, अनि तरकारी
के बनायो खाना?
खाना त
यहाँ इस्कुसको चना काट्दै रहेछ।
दुइटा मात्रै गरौँ न त। अनिल राई ल त्यति एउटा चाहिँ ल ल डुल्दा डुल्दा हैरान हुनु
एउटाले पुग्छ होला हौ। ए बिचरा देमा काम गर्दा गर्दा हैरान भएको भए पो यसो दिनु चियाहरू।
अनि म चाहिँ डुल्दा आएँ, भेटिनँ।
डुल्दा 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 हैरान हुनुभएछ, के गर्नु अब।
अब त भेटेँ, अब त होइन।
जिते दाजुले ऊ पर बोलाउँदै थियो तपाईँलाई।
कति राम्रो मिठो।
ल यहाँ चाहिँ मेरो तरकारी पाकिसकेको छ है। म त फेरि लास्टै छिटो पकाउँछु कि तरकारी, थिच्नै भ्याउँदैन मान्छेले, पाकिसक्यो एकैचोटि। ल यहाँ चाहिँ तरुल पाकिसकेको छ, हेर्नुहोस् है गाइजहरू।
यो चाहिँ मैले जिब्रो पनि लगाएको थिएँ इस्कुसको। मुनि डढेछ हौ, खत्तम भइगयो।
डढेछ, खत्तम गऱ्यो नि ताली,
कस्तो थाहा डढेछ।
डढेछ हुन्छ, डढेको डढेको म खाउँला।
खाना पस्किन्छ
ल हेर्नुहोस् है, टक्क म चाहिँ खाना पनि खाने हो। इस्कुस यार, ढेन्टेडेन ढेन्टेडेन पस्किँदैछ बुढीहरूले। के हो खाना बनायो जौको?
अनिल राई चाहिँ खाना बेगर नहुने अरे, अनि खानै पकाइदिएको मैले।
त्यति नै होस् न थोरै।
अनि यो तरकारी चाहिँ आफै पकाउनु भएको अनिल राईले।
मेरो चाहिँ तरकारी रेडी हुन्छ। ल हेर्नुहोस्,
म चाहिँ अलिक बिजी थिएँ नि त दोकानमा, त्यही भएर।
आफै पकाउनु भएको यो।
खाउँ है। ल है साथी, ल अब हामी खान थाल्यौँ है त। ओके। स्टार्ट।
ल अब चाहिँ खाना खान सुरु गर्यो।
खाना होइन, तिमी त पकाउनु पो त। म पो खाना खाने हो त। खै मेरो चाहिँ खाना ल्याउ न। यो चाहिँ अलिक उता राखिदिएको भए त खुट्टा तन्को नि भएन नि यार। पीडै पिरले जिउ खायो भने जस्तो कि खुट्टा बिग्रिएछ, पिरै पिर छ गाइजहरू। के गर्नु, दुई थाल फेरि खान गइहाल्छ, पिर भए पनि के। ओके, सुके माना बेलुका खाना। नुन चाहिँ खरो भएछ। आफैले पकाएको के हुनु, अब कसलाई दोष दिनु है। कसै कसैले पकायो भए त
भन्नु जानेको थिएँ।
भन्नु जानेको थिएँ नि। दुईचोटि हालिदियो कि के हो मैले नुन?
कुन त तपाईँ त हतारै हुनुहुन्छ लाउनु।
5 मिनट नै पाक्दैछ त तरकारी। के भनेर पकाइरहनु पर्यो। अहिले 5 मिनट पकाएर खायो।
मिठो रहेछ हौ।
मिठो छ? मिठो खालको हो यो। भर तरुल, वन तरुल, बर्खे तरुल, गोठ तरुल, सिबोल तरुल, भुइँ तरुल, रुख तरुल। हँ?
गोठ तरुल चाहिँ कस्तो हुन्छ?
गोठमा रोपेकोलाई गोठ तरुल। अनि अरू के सोध न, घरमा रोपेकोलाई घर तरुल, जङ्गलमा आफै पलाएकोलाई वन तरुल।
इस्कुसको जरा भन्छ यसलाई।
हो र? ए, म त नचिनेको पो।
एक थाल झन्डै खाइहालेछु, अहिले चाहिँ मलाई पुग्यो। अनि अब म चाहिँ खाइसकेँ साथीहरू। मेरो खाना यही हो।
खाउँ म पनि। मिठो खालको पर्दैन, त्यतिकै म त खान्छु बोक्रासँगै।
बोक्रा।
मलाई त मिठो लाग्छ क्या, एकदम ठिक लाग्छ।
बक्रोको छ बोक्रा।
हो।
Enough, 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 enough भइन्जेल खाइयो।
ओके साथीहरू, आजको खाना सँगसँगै हाम्रो भिडियो पनि सकिएको छ। फेरि अर्को भिडियोमा हामी आउने नै छौँ, हाम्रो भेट हुने नै छ। तबसम्मको लागि प्रतीक्षा गरेर बसिदिनु होला। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ प्रतिक्रिया दिनु होला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुलिदिनु होला। र हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ साथीहरू भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै, okay, bye bye, good night.